खोला चाहिँ यही हो। खोला छ, माछा मर्ला कि नमर्ला है हजुर?
भए मर्ला, नभए के मर्ने हजुर।
यो चाहिँ आराहरू है, हामी पालै पालो हालेर चेक गर्नेछौँ।
ल हामी चाहिँ एकछिन यो ठुलो खोलामा चाहिँ ट्राई गरिरहेछौँ।
फर्स्ट आजको
ल फर्स्टचोटि हिले।
यही हो हामीलाई दुःख दिने हजुर, अघि नै दुःख दिने यही हो।
यत्रो तर
आम्मा आँखामा निस्केछ है।
यो यस्तो सिक्रीवाला रहेछ, यो चाहिँ यस्तो तरिकाको। तपाईँहरूले यो देख्नु भएको छ कि छैन एकचोटि तपाईँहरूले हेरेर कमेन्ट गर्नु होला।
Welcome back another new day, new vlog, new video. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र आज म र मेरो साथी कहाँ जाँदैछौँ भनिदिनुहोस् त हजुर।
माछी मार्ने हजुर, माछी मारालाई दाजै काला पानीमा।
ल आज चाहिँ दुईजना यो र म सिकार आज माछा ठाडो खोलामा मारेर खाने भन्ने प्लान बनाएर बल्छीमा हामी जानलाई यहाँनिर गरौला खोज्दैछौँ। कति भेट्नुभयो हजुर?
एउटा भेटे हजुर।
खै ल हामीले चारो खोज्दैछौँ, यो चाहिँ माछालाई गरौला भन्ने। अब हामी पहिले चारा खोज्नेछौँ, त्यसपछि लाएर टक्क हामी सबै जम्मा गरेर कति भेट्छ हामी लिएर जानेछौँ है त। अहिले साथी र म चाहिँ यहाँबाट टक्क हाम्रो झोली टुङ्बा बोकेर हामी अब निस्क्यौँ है त सिकारको लागि। आजको अलि अगाडि जानेछौँ। हामीले यहाँ अलि भने जस्तो गरौला भेटेनौँ, अगाडि गएर टक्क अलि आरा खोजेर हामी जानेछौँ है त। पाइन्छ कि हजुर?
यहाँ त छैन नि।
ए
टिप्नु टिप्नु, त्यहाँ झोला त्यहाँ गरेको मैले सोचेँ गऱ्यो।
कसरी पत्ता हजार देख्नुभयो हजुर?
ल
ए हराए हजुर झन्नै।
के हजुर, यो त
हामीहरूले चाहिँ दुईजना भएर खोज्यौँ आजको लागि टक्क यो गरौला देख्न सक्नुहुनेछ है। आमा यहाँभित्र छ है।
यो मोजामै हाल्नुको कारण चाहिँ के हो भाइ?
यो मुजामै हाल्यो भने चाहिँ त्यो मजाले यो मर्दैन हजुर, जिउँदै बस्छ, माटो पनि चिसो रहन्छ। त्यही भएर मोजामा राख्यो भने चाहिँ सबसे बेस्ट हुन्छ है गरौलाको लागि चाहिँ। नपार्नु होला है हजुर, मोबाइल पनि हातमा। हजुर टक्क टक्क टक टक टक्क हामीले बाइक साइक टक्क यहाँ पार्किङ गरेर अब हामी यहाँ हाम्रो झोली तुम्बो बोकेर हिँड्दै हुनुहुन्छ हजुर। ए हजुर, आज माछा मर्ला कि नमर्ला है?
मर्ला है हजुर, मर्ला।
ल हामी एकदम विश्वासको साथ आएका छौँ, मारेर हामी लर चट्ट पकाएर खानेछौँ। खोला चाहिँ यही हो। खोला छ, माछा मर्ला कि नमर्ला है हजुर?
भए मर्ला, नभए के मर्ने हजुर।
अब हामी यहाँ रेडी गरेर फिसिङ हन्टिङतिर लाग्नेछौँ है त। यो चाहिँ मैले लिएर आएको विदेशबाट फिसिङ हन्टिङ रड है। यो काम लागिरहेको थिएन, अहिले काम आयो हजुर। यो फिसिङ रड भइहाल्यो। साथमा यहाँ अर्को उठे पनि छ, यसको चाहिँ मलाई खासै काम आउला जस्तो लागेन आज है। यो बल्छी भइहाल्यो, नम्बर नम्बर छ, नम्बर बाई नम्बर। यो सिसा, यहाँ चारो पनि छ, हेर्नुहोस् हजुर। तपाईँहरूलाई म स्पेसल देखाउन चाहन्छु, अर्ग्यानिक यो भइहाल्यो गडेउला, यो चाहिँ आराहरू है। हामी पालै पालो हामी हालेर चेक गर्नेछौँ। हामी सबभन्दा पहिला त हामीले यता ल्याएका छौँ हामीले अर्ग्यानिक यहाँ गडेउला है, नेचुरल। साथमा हामीले ल्याएका छौँ खाजाको लागि बिस्कुट, एप्पल, एनर्जी ड्रिङ्क्स। आज बाइक पऱ्यो भने त गजब हुन्थ्यो हजुर। दिउँसो यो खाजाको लागि है। यो चाहिँ हामीले ल्याएको। हामीले ड्रोन पनि ल्याएका छौँ। अब मिल्यो भने हामी ड्रोन पनि उडाउनेछौँ। अहिलेको लागि हामी पहिला माछा मार्नेछौँ।
माछी मारन हो दाजै काला पानीमा
मा सेती खोला बगर
माछा। ल खोला चाहिँ यही हो। अहिले चाहिँ हाम्रो टाँगो रेडी भइसक्यो, विदेशी टाँगो। अब यसले कतिको पार लाउँछ, आजको माछा कतिको मार्छ हामी देखाउनेछौँ तपाईँहरूलाई।
पारिन्छ हजुर, आज पारिन्छ। हामीले अघि ल्याएको गनेउलालाई हामी यसमा उड्न पर्ने हुन्छ माछा मार्नको लागि चाहिँ है। ए ओइ डेन्जर डेन्जर है। यो अलिक ठुलो होला जस्तो छ, अहिले हामी नभए चेन्ज गर्थ्यौँ। ल यसो गरेर सर्लक्क उड्न पर्ने हुन्छ हजुर। माछा पर्ला कि नपर्ला अब let's see. यसलाई चाहिँ प्लास्टिकमा राखौँ। यो अब माछा छ कि छैन फर्स्ट ट्राई गरौँ है हजुर। यो चाहिँ
ल हामी चाहिँ एकछिन यो ठुलो खोलामा चाहिँ ट्राई गरिरहेछौँ। यो ठुलो खोलासँगै यो थारू खोला जोडेको छ। अनि यो अहिले सिजन त छैन खासै, यो गर्मी महिना लागेपछि चाहिँ ठुलो खोलामा चाहिँ अलिक पर्छ। माछा मार्ने काम चाहिँ एकदमै जारी हुँदैछ। त्यो चाहिँ माछा चाहिँ छैन जस्तो पारा ल्याउँदैछ। माथितिर के कस्तो छ त हेर्दैछ।
ए हाम्रो फर्स्ट आजको।
ल फर्स्टचोटि हिले घरै जानु भएको छ।
ल हेर्नुहोस्, त्यो त्यसमा मर्या छैन हजुर, लट्टेको। आज बनी भयो है, पहिलो बनी भयो। तल्लोपट्टि आउनुहोस् है हजुर। यसलाई अब हाल्नुपर्छ डब्बामा।
यसलाई मारी।
डब्बा ल्याउनुहोस् अब। ल है हाम्रो पहिलो बनी,
ल हेर्नु गाइस, एउटा हिले माछो मार्न सफल भएको छ। अलिक फुस्काउला फेरि
पहिलो बनी 5 वर्षपछि मारे हजुर। ए खुवाइ खुवाइ घुम्छ त है हजुर।
अलिक आउँछ।
थाप्नुहोस् हजुर, जम्पिङ हाने जाला है हजुर।
ल एउटा हिले माछा हेर त,
पहिलो लानुभयो लानुभयो। ओ पाखो भित्तामा पुगेँ हजुर। यता आउनुहोस्, यता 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 आउनुहोस्।
माछा
पाखो भित्तामा पुगेँ हजुर यहाँ। ओहो हो हो हो, यही हो हामीलाई दुःख दिने हजुर, अघि नै दुःख दिने यही हो।
यत्रो त रहेछ,
यसले खान नसक्ने रहेछ नि त हजुर,
सानो रहेछ यो।
कि छोडिन् त हजुर।
ए के का छोड्नु,
ल हामीले यो आया खानाले घोचे है। ल पार्यौँ हामीले। यसले अघि नै हामीलाई जङ्गे चलायो नि त हजुर।
मुखमा रहेछ। त्यो चेपतिर चाहिँ टन्नै हुनसक्छ है।
हजुर
ल हेर्नु गाइस, हामीले चाहिँ यो खोलामा माछा मार्ने क्रममा चाहिँ यस्तो खालको यो पहिला हाम्रो बाजे जिजूको पालाको पुल भेटाएको छ। यो चाहिँ मैले पनि पहिलोचोटि देखेको। यो तपाईँहरूले यो देख्नु भएको छ कि छैन एकचोटि तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोला।
यो यस्तो सिक्रीवाला रहेछ, यो चाहिँ यस्तो तरिकाको। अनि यो चाहिँ एकजना मान्छे मात्रै हिँड्ने हुने खालको रहेछ। माझी दाइले लडेर सेतो पट्टु नै एकदमै
आइया
कालै बनाउनु भएको छ गाइस, हेर्नुहोस्।
औ त्यहाँ पारिपट्टि थापेर खाजा खानलाई आएका छौँ। बिस्कुट छ, यहाँ एप्पल छ, यहाँ किसमिसहरू छ, नरिवल यहाँनिर छ। अब हामी खाजा खानेछौँ है त यहाँ। सो अहिले चाहिँ हाम्रो माछा चाहिँ लागेन गाइस, जम्मा हामीले कतिवटा माऱ्यो हजुर?
झ्याप्पै दुईवटा माऱ्यो।
झ्याप्पै दुईवटा देखाइदिनुहोस् त। त्यही तलको दुईवटा माऱ्यौँ। हामी अब लाग्दैछौँ है त। अब यताबाट सिधा हामी लप्चे खोलामा जानेछौँ। अब
घरमा आएर पाल्नुपर्छ है हजुर यो। र हामी उतापट्टि खोलामा चाहिँ खासै नमरे भएर यता घट्टे खोला भन्ने खोलोमा आइपुगेको छ। अब यो हेरौँ यहाँ चाहिँ कतिको मर्छ है यो माछा यहाँ चाहिँ।
ओ सुले गरेवटा माछा हिले रहन्छ हजुर। लौ न है, आम्मा आँखामा निस्केछ है, हेर कप्ल्याकै खाएको रे।
माछा
आरै खाइगयो नि हजुर अन्त। सो अहिले चाहिँ हामीले तिनवटा खोला चेक गरेछौँ। यो चाहिँ अहिले ठुलो खोलामा आएर हामी हाल्दैछौँ चारवटा बल्छी हालेर। Let's see, हेरौँ अब बेलुका बेलुका भइसकेको छ, रात परिसकेको छ। हामी अब एकछिन यहाँ ठुलो खोलामा खेलेर हामी जानेछौँ। सो अहिले चाहिँ हामी रात पनि पऱ्यो, आजको लागि असला माछाले पताएन, त्यही अलिअलि यहाँ माथि टक्क सुले माछा माऱ्यौँ अनि दुईवटा हिले माऱ्यौँ पाखर दोभानमा। कसो है हजुर?
दङ्दास पारे हजुर, आज
दङ्दास पाऱ्यो। ल अब योपल्ट यस्तै भयो, अब हामी घर जानेछौँ। हुन्छ, आजको लागि भ्लगले यहीँ अन्त्य गरिदिउँ। अब फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.